A very very good afternoon, नमस्ते अनि धेरै धेरै स्वागत छ श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम के छ नेपाल र आज फेरि पनि सोमबारको कार्यक्रम के छ नेपालको साथमा फर अ चेन्ज म अलिसा आइपुगेकी छु र तपाईँलाई कारण थाहा छ नै होला, सञ्जय दाई is a lil busy personal कामको कारणले गर्दाखेरि, that's why he could not be here today, but Monday पनि के छ नेपालको साथमा म अलिसा तपाईँहरू माझ उपस्थित भइसकेकी छु। एकदमै रमाइलो दिन रहेको छ, घमाइलो होइन। आजबाट बल्ल मलाई अलिकति दसैँ आउन लागेको जस्तो फिल भइरहेको छ। यसो आकाशतिर हेरेँ, आकाश पनि अलिक क्लियर नै छ, घाम पनि लागिरहेको छ, अर्कै खालको माहौल छ, दसैँको माहौल भनौँ, दसैँ आउन लागेको जस्तो माहौल पनि छ। र आज एकदमै इम्पोर्टेन्ट डे पनि रहेको छ हामी सबै नेपालीहरूको लागि। संविधान सभाबाट संविधान जारी भएको आज ठ्याक्कै एक वर्ष पुरा भइसकेको छ। त्यसैले चाहिँ आज हामी संविधान दिवस मनाउँदैछौँ, बिदा पनि रहेको छ। सबैलाई संविधान दिवसको धेरै धेरै शुभकामना। र संविधान जारी भए पश्चात चाहिँ जुन यो नियम कानुनहरू बनिसकेका छन् त्यो सबै चाहिँ कार्यान्वयन भएका छैनन्। तसर्थ सबैलाई समेटेर संविधान छिट्टै कार्यान्वयन होस् र यसै गरी देश समृद्धितर्फ लागोस् र यसै गरी हामी पनि we also want to contribute something for our country. So definitely constitution यो जुन इम्प्लिमेन्ट भइसकेपछि, संविधान कार्यान्वयन भएपछि हामी पनि हाम्रो तर्फबाट हामीले जे गर्नुपर्ने हामी सिटिजनले पनि हामी गर्छौँ, हामी प्रतिबद्धता जनाउँछौँ भनौँ न यो कुरामा। र yes, all we want is to use the constitution to live together. So छिट्टै हाम्रो संविधान कार्यान्वयन होस् भन्दै आजको कार्यक्रम के छ नेपालमा विभिन्न गीत सङ्गीतहरू लिएर तपाईँ माझ उपस्थित भइसकेकी छु। झलक पनि म तपाईँहरू माझ राख्ने नै छु र झलकमा डिफ्रेन्ट जनरका गीतहरू रहेका छन्, नेपाली र हिन्दी। सो here we go, आजको झलक तपाईँहरू माझ राख्न चाहन्छु। वेल, यस भर्खरै सुनिहाल्नुभयो आजको झलक। I hope you like the song. रमाइलो रमाइलो गीतहरू रहेका छन्। सो तपाईँ यी गीतहरू रोज्न चाहनुहुन्छ, कसैको लागि डेडिकेट गर्न चाहनुहुन्छ भने 55 41 905मा कल गर्न सक्नुहुन्छ। र फेरि पनि रिक्वेस्ट, आज म 2 घन्टा नै तपाईँको फोन कल्सहरू लिनेछु र मेरो रिक्वेस्ट चाहिँ के रहेको छ भन्दाखेरि डेडिकेट गर्नुहुँदाखेरि केवल 5जना साथीहरूलाई मात्रै सम्झिनु होला र 5भन्दा बढी नागेमा चाहिँ हामी स्वतः फोन काट्नेछौँ। सो प्लिज don't हामीलाई त्यो एकदम रुड एक्टिभिटी गर्नको लागि चाहिँ कम्पेल चाहिँ नगर्नु होला र मजाले 5जना स्पेसल साथीहरूको नाम चाहिँ अहिले नै सोचेर राख्नु होला, जसको लागि तपाईँ गीतहरू डेडिकेट गर्न चाहनुहुन्छ भन्ने चाहिँ सोचेर राख्नु होला। Phone let's welcome a very first caller. कोही हुनुहुन्छ लाइनमा? नमस्ते। हेलो, नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्ते। सेभेन स्टार मिडिया गुरु भोजपुरबाट मधु तामाङ।
के तामाङ भन्नुभयो?
मधु तामाङ।
मधु तामाङ।
हजुर।
सन्चै हुनुहुन्छ मधुजी?
एकदम सन्चै भन्नुपर्छ नाना। अनि हजुरलाई कस्तो छ?
म पनि फिट एन्ड फाइन, देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ नि है?
हजुर हजुर।
हजुर, अनि खाना खानु भइसक्यो?
खाना भइसक्यो भन्नुपर्छ नि।
हजुर, अनि आज दिन कसरी बिताउँदै हुनुहुन्छ?
दिन त खोइ कसरी भन्नु, यस्तै त अनि घाँस काटो गोठालो गर भन्नु पर्यो। अहिले चाहिँ हजुरको प्रोग्राम सुन्दै के भन्छ गोठालो गर।
अहिले चाहिँ थकान मेटिराख्नु भएको?
हजुर हजुर, अहिले चाहिँ गोठालो गर्दै गरेको अवस्था।
गोठालो गर्दै हुनुहुन्छ। अनि घाम पनि लागिरहेछ होला?
छैन नाना, घाम लागेको छैन, पानी पनि परेको छैन, जे होस् कुल मौसम छ, राम्रो छ भन्नु।
कुल, हजुर। अनि अलि सजिलो पनि भएर होला गोठालो गर्नलाई है, यो कुल मौसममा, कुल छ मौसम।
हजुर हजुर हजुर।
हजुर, सो एकदमै अब तपाईँ थाक्नु पनि भएको छ होला, मजाले गोठालो गरिराख्नु भएको छ। अब यसो हुन्छ नि, अहिलेलाई मिल्ने खालको गीत चाहिँ कुन रोज्नु भएको छ?
यो छ नि के भन्छ श्री 5 अम्मरे चलचित्रबाट।
यो मनमा हमेसा हो।
हजुर हजुर।
ल ठिक छ, यो गीत 5जना साथीलाई सुनाउनु पर्दाखेरि विशेष 5जनाको नाम लिनुहोस् न है।
हुन्छ। यो गीत सुनाउनु पर्दा चाहिँ फर्स्ट अफ अल त एकदमै स्विट स्विट भोइसको धनी नाना लगायत कान्तिपुर एफएम अल इन्टायर टिमलाई नै बच्चैसँग सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। अनि पाँचजना साथीहरू भन्नुपर्दा चाहिँ सिमला राई, रिता राई रोधन, पार्वती खत्री पारू, दाई गणेश थापा, मानस लामा, जति पनि साथी अहिले कान्तिपुर एफएम सुनेर बस्नुभएछ सम्पूर्णलाई बच्चैसँग सुनेर मजाले इन्जोय गर्नु होला भन्दै नमस्ते, बाई बाई।
अलराइट, नमस्ते, बाई बाई। उहाँ हुनुहुन्थ्यो हाम्रो first caller all the way from Bhojpur, Madhu Tamang. र उहाँले रोज्नु भएको छ श्री 5 अम्बरेबाट यो गीत, जुन गीतमा चाहिँ शब्द रहेको छ डाक्टर कृष्णहरि बरालको, यसै गरी सङ्गीत रहेको छ बसन्त सापकोटाको र आवाज रहेको छ प्रहलाद तिमल्सिना र मिलन मातेको। गीत एकदमै मिठो रमाइलो रहेको छ, यो मनमा हमेसा इन्जोय गर्नुहोला।
Well, yes, welcome back one more time. That's our commercial break, first commercial break for this afternoon. This afternoon भन्दा पनि के छ नेपालको first commercial break. Radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 megahertz, 101.8 megahertz. यदि तपाईँ नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने लग इन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com। र कार्यक्रम के छ नेपालको बारेमा तपाईँलाई थाहा नै होला, हामी आइतबारदेखि शुक्रबार दिउँसो 1 बजेको कान्तिपुर डायरी पछि 3 बजीसम्म तपाईँहरूमाझ रहने गर्छौँ। तपाईँको फोन कल्स लिन्छौँ, झलकमा रहेका गीतहरू तपाईँको लागि सुनाउँछौँ। So let's proceed. Let's welcome our next caller, second caller. कोही हुनुहुन्छ लाइनमा? नमस्ते।
नमस्ते दी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म वरुण सञ्चले है।
हजुर वरुणजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, फोन ट्राई गर्दै थिएँ होइन, ठ्याक्कै एकै घन्टामा रिसिभ भयो क्या।
हजुर,
तपाईँलाई अनि अब एडभान्स चाहिँ अब ह्याप्पी विजयदशमी भने ल।
एक वान रिङमै तपाईँलाई पनि ह्याप्पी विजयादशमी एडभान्समै। I think like धेरै नै एडभान्स भएछ है, एडभान्समा भएछ।
हजुर धेरै हो, तर नि अब कस्तो भने अब तपाईँको प्रोग्राममा अब एक घन्टा मात्रै कल लिनुहुन्छ होइन, अनि त्यो पनि अब फोन लाग्छ लाग्दैन थाहै हुँदैन क्या।
एसएमएसबाट पनि म खुसी हुन्थेँ होइन, चाँडो
तर म यहाँ सुन्नु होइन, त्यो केएन लेखेर मैले सायद यो झलक बज्न थाल्दाखेरिदेखि मैले कतिचोटि भइसक्यो एसएमएस पठाएँ, तर कहिले रिड आउट भएको छैन क्या।
हो र।
हो मैले अब मभन्दा पछाडि पठाएको साथीहरूले कति अब रिड आउट हुन्छ, मेरो चाहिँ रिड आउट हुँदैन क्या, अनि कस्तो दुःख लाग्छ, त्यही भएर पैसा मात्रै खेर गइसक्यो क्या मेरो।
कस्तो हुन्छ भन्दाखेरि यति धेरै मेसेज आउँछ होइन, हामी फिल्टर हुन्छौँ नि त होइन। सो एभ्री टाइम आफै त्यो पेज फिल्टर भइरहेको हुन्छ, आफै रिफ्रेस भइरहेको नि कारणले गर्दाखेरि होला तपाईँको मेसेजहरू मिस आउट हुन्छ। So we'll try to find it out. तपाईँको मेसेज चाहिँ म पढ्छु है त, अब खोजी खोजी भए पनि पढ्छु है त। Hello, alright, is gone.
Hello hello Hello, हजुर
हजुर, still there? हजुर हजुर। अनि वरुणजी, अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
हजुर, मलाई कस्तो त्यो अघि फर्स्ट साथीले रोज्नु भएको गाना यति मन परेको थियो होइन।
यो मनमा हमेसा गइसक्यो अब यो।
हजुर मलाई अनि कस्तो त्यही रोज्न पर्यो भन्न लागिरहेको थिएँ होइन।
हजुर हजुर,
यो मनमै कुरा भन्ने छ नि एउटा।
हल्ला नगर, नवीन के भट्टराईको।
हजुर हजुर
हजुर, सो 5जना विशेष साथीहरूको लागि।
पाँचजना भन्नुपर्दाखेरि अब बोनसको रूपमा हजुर अनि प्राविधिक मित्र लगायत एफएम मित्र टिमलाई नि अब बस्ने इन्जोय गर्नु होला भन्न चाहन्छु है। अनि त्यसरी नम्बर 1मा नानु सङ्गीता अनि 2मा राई अशोक, केही दिनमै उहाँहरू घर जाँदै हुनुहुन्छ है, उहाँहरूलाई शुभयात्रा भन्न चाहन्छु।
हजुर,
अनि नम्बर 3मा मेरो एकदमै हार्टली फ्रेन्ड प्रकाश लेउटले सुसेली हुनुहुन्छ है। अनि नम्बर 4मा मेरो एकदमै प्यारो साथी हुनुहुन्छ खर्ग सुब्बा, उहाँलाई एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि नम्बर 5मा सम्झिनु पर्दाखेरि उता युए दुबईतिर हुनुहुन्छ मेरो एकदमै मिता हुनुहुन्छ केशव बुढाथोकी, उहाँलाई मिस you भन्दै छुट्टिन्छु ल, टेक केयर, बाई।
अलराइट। सो वरुणजी हुनुहुन्थ्यो र रेगुलर कलर, उहाँले रोज्नु भएको छ नवीन के भट्टराईको आवाजमा यो गीत हल्ला नगर। वेल, हामी चाहिँ हल्ला गर्छौँ, तपाईँ फोन गर्न सक्नुहुन्छ 55 41 905मा। For now let's enjoy this song. फेरि पनि स्वागत छ यो ब्रेकपछि। श्रोता के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। म हुँ अलिसा, मलाई यतिखेर प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवराज दाइले र सुनेर साथ दिइरहनु भएको छ हाम्रो सम्पूर्ण श्रोता साथीहरूले। वेल, साथ दिइराख्नु भएको छ 96.1 मेगाहर्ज मार्फत देशका अधिकांश ठाउँहरूबाट हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने अनलाइन पनि सुन्न सक्नुहुन्छ र अनलाइन सुन्नको लागि तपाईँले लगइन गर्नुपर्ने हुन्छ www.radiokantipur.ekantipur.com। र श्रोता, यतिखेर फोन कल्स लिँदैछु। यो क्रमलाई अगाडि बढाउनु पर्दाखेरि अर्को एकजना कलर हुनुहुन्छ I guess हाम्रो फोन लाइनमा कुर्दै हुनुहुन्छ, उहाँ कुर्दै हुनुहुन्छ, न कुर्दै कुरिराख्नु भएको छ, वेट गरिराख्नु भएको छ। सो let's welcome, उहाँको हुनुहुन्छ। नमस्ते।
नमस्ते एलिसा सिस्टर,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ ब्रदर?
म प्रदेश नम्बर 1 बाट म महेश धिमाल मोरङको बेलायतदेखि।
के रिमाल भन्नुभयो?
महेश धिमाल प्रदेश हाम्रो 1 नम्बर हो नि त।
प्रदेश 1, अनि तपाईँ चाहिँ महेश धिमाल मोरङदेखि होइन त?
हजुर हजुर
मोरङ प्रदेश 1 हो, मिलाएर भने मैले।
हजुर हजुर।
हजुर, के गर्नुहुन्छ तपाईँ?
रेडियो सुन्नु होइन, अनि घरे हजुर
हजुर, रेडियो सुन्नुभयो? रेडियो सुन्दै हुनुहुन्छ, घरमै बस्नुहुन्छ?
घर बस्छु अनि यसो अब घरे चाहिँ काम गर्छु होइन, त्यसरी नै दिनहरू बितिरहेको छ एलिसा सिस्टर।
हजुर हजुर, त्यसरी दिनहरू बित्दैछ है। सो आज अलिकति फ्री नै हुनुहुन्छ भन्नु पर्यो।
हजुर हजुर हजुर।
अनि घरको कामहरू सबै सकिसकेको छ?
अब 2 बजेसम्म प्रोग्राम सुन्छ अनि तपाईँको रेडियो सुन्दै काम गर्दै
अनि 1 घन्टा अर्को के गर्नुहुन्छ? 2 देखि 3 रेडियो अफ गरिदिनुहुन्छ?
2 बजेदेखि तपाईँको अब 5 बजेसम्म काम गर्छु
हजुर, तर एफएम सुन्नुहुन्छ?
अनि सुनेर चाहिँ साथ दिन्छु।
एफएम सुन्नुहुन्छ? ल ठिक छ। म त फेरि तपाईँले
एक घन्टा चाहिँ ट्राई 1 बजेदेखि ट्राई गर्दा गर्दा 2 बजेसम्म ट्राई गर्नु पऱ्यो, लाग्यो भने लाग्छ, लागेन लागेन भन्दै अब ट्राई चाहिँ गरेर लाग्यो।
ए, मैले चाहिँ के सोचिरहेको थिएँ भने 2 बजे पश्चात चाहिँ अब FM 7 बन्द गर्ने होइन, त्यसपछि मजाले अब आफ्नो काम गर्नुहुन्छ कि भन्ने सोचेको थिएँ, तपाईँ सुन्नुहुँदो रहेछ।
होइन होइन, बन्द त गर्दैन, सुनेर चाहिँ साथ दिन्छु नि, किन बन्द गर्ने र।
ल ठिक छ, that's very nice, so sweet of you. अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
यो के अरे सन्देशी आते भन्दैछ नि,
सो यो गीत को कसको लागि 5जना साथीलाई सम्झिनु पर्दाखेरि विशेष 5, हजुर विशेष 5जना है।
जम्मा 5जना मात्रै। हजुर, विशेष गरी जति पनि कान्तिपुर एफएम सुनेर साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, जति पनि फोन ट्राई गर्नुहुन्छ, सुनेर साथ दिनुहुन्छ सम्पूर्णलाई होइन।
हजुर हजुर
अनि जति पनि महेश भनेर चिन्नुहुन्छ जति पनि होइन सम्पूर्णलाई। अनि नाम लिनु पर्दा हाम्रो 1 नम्बरमा हुन्छ हाम्रो पूजा शर्मा, त्यस्तै गरी हुन्छ हाम्रो सहयात्री उत्तर कुमार राई, अनि अनलक्की सन्तोष, 3जना भयो होइन।
हजुर
अनि आलम लिम्बू अनि पवित्रा राईलाई भन्दै हवस् त नमस्ते।
बिदा। हजुर, thank you so much. Maheshji हुनुहुन्थ्यो, उहाँले चाहिँ बोर्डर फिल्मबाट I guess यो गीत रोज्नु भएको छ, सन्देश आते, a very nice song, emotional song. So let's enjoy the song here on के छ नेपाल। Well, yes, welcome back one more time. सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल र के छ नेपालमा यो ब्रेक पछि फेरि पनि स्वागत छ। र तपाईँहरूमा चाहिँ म अर्को एउटा गीत राख्न चाहन्छु, किनभने चाहिँ हाम्रो 2 बजेको कान्तिपुर डायरीको समय हुनै लागिसकेको छ। सो कलर्स लिन चाहिँ अलिकति समय नपुग्ने भएको कारणले गर्दाखेरि एउटा गीत तपाईँहरूमा राख्न चाहन्छु र यो गीत रहेको छ गाँठो फिल्मबाट होइन। यो गीत तपाईँहरूमा राख्न चाहन्छु। प्लस तपाईँ फोन गर्न सक्नुहुन्छ 2 बजे पश्चात पनि तपाईँको फोन कल्स हामी लिन्छौँ 55 41 905मा र 2 बजे पश्चात चाहिँ हामी फेरि पनि तपाईँको लागि झलक सुनाउँछौँ। For now let's enjoy the song. Well, yes, welcome back, welcome back. 2 बजेको कान्तिपुर डायरी पछि फेरि पनि कार्यक्रम के छ नेपालमा म अलिसा तपाईँलाई स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज पोखरा धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र विश्वका जुनै पनि ठाउँबाट तपाईँ सुन्दै हुनुहुन्छ भने लगइन गरिदिनुहुन्छ हाम्रो वेबसाइट मार्फत www.radiokantipur.ekantipur.com। So let's welcome our next caller. झलकमा रहेका बाँकी रहेका गीतहरू तपाईँले भर्खरै सुनिहाल्नुभयो। सो यिनै गीतहरू रोज्न सक्नुहुन्छ, 5जना स्पेसल साथीको लागि डेडिकेट गर्न सक्नुहुन्छ भन्दै let's welcome. Hello,
hello एलिजाजी, नमस्ते।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
रोशन फुलाङ राई बोल्दैछु, धरानको तालुका।
रोशन के भन्नुभयो?
फुलाङ राई,
रोशन खुलन राई,
फुलाहाङ, फुलाहाङ,
खुलाहाङ, सरी, अलराइट, रोशन खुलाहाङ राई। म यहाँ टङ स्लिप भयो।
फुलाहाङ राई।
हजुर, सो के गर्नुहुन्छ तपाईँ?
हजुर,
के गर्नुहुन्छ?
गर्न त म केही पनि गरिरहेको छुइनँ है।
हजुर, रमाइलो ठाउँमा बस्नुहुन्छ धरान होइन?
धरान हो होइन, अब यसो आफ्नै घरेसी काम गऱ्यो बस्यो त्यस्तै छ भन्नुपर्छ।
हजुर, र आजको दिन कस्तो हुँदैछ धरानतिरको हालखबर सुनाउनुहोस् न हामीलाई।
धरानतिर आज सदाका दिन पानी पर्ने हो, तर आज खासै पानी पनि परेन है, घाम लागिरहेको छ भन्नुपर्छ होइन।
हजुर,
अलिकति म चाहिँ अलिक अस्वस्थ छु, त्यही भएर अनि यसो ओछ्यानमै छु कि, अनि त्यही भएर चाहिँ हजुरसँग बोल्न पनि अलिक गाह्रो गाह्रो भइरहेको छु हौ।
तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना, गेट वेल सुन होइन?
एकदमै एकदमै हजुरलाई चाहिँ धन्यवाद भन्न चाहेँ है।
हजुर, तपाईँलाई अलिकति गाह्रो भइरहेको जस्तो छ भने चाहिँ हामी तपाईँसँग कम बोल्छौँ होइन? कुन चाहिँ गाना सुन्न चाहनुहुन्छ?
हजुर हजुर, किनकि म निकै यसपालि यो जुन भाइरसले गर्दाखेरि मैले धेरै नै सताउने काम गरेँ कि।
हजुर, भाइरल भएको तपाईँलाई भाइरल फ्लू?
भाइरस जस्तोले भेटायो, धेरै नै अब औषधिहरू गरेँ, यताउति सबै कुराहरू गरेँ होइन। अब चाहिँ अलिकति निको भइरहेको छु भनौँ न।
हजुर,
अब अलिकति केही मात्रा चाहिँ अब यस उठ्ने कामहरू भइरहेको छ अलिकति, त्यही भएर कार्यक्रम सुन्दैछु यसो। अब यस फुर्सदको टाइममा होइन, अब कति अब बेडमा मात्रै बसिराख्नु होइन, त्यही भएर पनि यसो कार्यक्रमतिर पनि फोन लगाउँ न त भनेर फोन लगाइरहेको थिएँ कि।
ल ठिक छ। सो तपाईँ राम्रोसँग बस्नु होला, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। अनि गीत कुन भन्नुभयो तपाईँले आजको, हामी कुन गीत बजाउनु तपाईँको लागि?
हुन त अब म एउटा सिङ्गरको रूपमा पनि काम गरिरहेको छु होइन। अब दुईवटा एल्बमभित्र गीतहरू पनि आधुनिक गीतहरू गाइसकेको छु, अनि एउटा गीत त मेरो म्युजिक भिडियो पनि आइसकेको छ होइन।
वाउ,
तर पनि अनि अर्को ल्याउने तयारीमा पनि छु होइन। अब त्यही छ भन्नुपर्छ।
ठिकै छ है। सो कुन चाहिँ गाना रोज्नुहुन्छ?
गीत चाहिँ अन्तिमको गीत सुनाइदिनु न।
गाँठोको गीत त हामीले भर्खरै बजायौँ, भर्खरै भन्दा पनि 2 बजीभन्दा अगाडि होइन? अरू कुनै गीत रोज्न चाहनुहुन्छ?
अहिले झलकमा बजेको अहिले अन्तिमको गीत भइसकेको हो।
यो मनमा हमेसा भन्ने चाइना कम्पनी हो।
हजुर हस्, यो चाहिँ गएको छैन। चाइना कम्पनी बजाउँछौँ हामी तपाईँको लागि, 5जना विशेषको लागि।
हजुर। पाँचजना विशेष गरी हाम्रो काठमाडौँतिर रहनुहुने भाइ हुनुहुन्छ आशिष पुजारी कान्छा होइन, त्यसै गरी हुनुहुन्छ मलेसिद्र भाइ हुनुहुन्छ दिपराज सरेङ पूर्वेली होइन, अनि झापाको दाइ हुनुहुन्छ गङ्गा ओडारी, त्यसै गरी झापाकै दिदी हुनुहुन्छ रूपा कटेल, धरानको दाइ हुनुहुन्छ पदमाले पालुवा, त्यसै गरी धरानकै दाइ शेखर प्रसाद श्रेष्ठ अलिक निकै अस्वस्थ हुनुहुन्छ अरे, उहाँलाई चाहिँ एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म हजुरबाट छुट्टी। नमस्ते, टेक केयर, बाई।
हजुर, उहाँ हुनुहुन्थ्यो रोशनजी र उहाँ धरानदेखि हुनुहुन्थ्यो। उहाँले रोज्नुभएको यो गीत राख्न चाहन्छु, China company. Well, yes, welcome back one more time. र सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र आज अलिकति हलिडे भएको कारणले गर्दाखेरि पनि एफएम अलिकति शून्य शून्य भइरहेको जस्तो मलाई फिल भइरहेको छ होइन। आज पब्लिक होलिडे भएको कारणले गर्दाखेरि कार्यक्रम प्रस्तोताहरू त्यसै गरी टेक्निसियन दाहरू मात्रै हुनुहुन्छ र हाम्रो न्युजको सहकर्मी साथीहरू हुनुहुन्छ। अन्य साथीहरू अलिकति उहाँहरूको अलिकति अलिकति होइन, धेरै नै आज एक दिन होल उहाँहरूलाई चाहिँ हलिडे भएको कारणले गर्दाखेरि एफएम अलिक शून्य छ। बट then यस, हामी रमाइलो गर्दैछौँ। तपाईँहरूले हामीलाई साथ दिइरहनु भएको छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर 96.1 मेगाहर्स, 101.8 मेगाहर्स र www.radiokantipur.ekantipur.com मार्फत। र मलाई एकदमै मजाले अहिले टेक्निकली असिस्ट गरिदिनुहुन्छ नवराज दाईले। He's been so cooperative, thank you so much दाई भन्दै यतिखेर अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते,
हेलो दिदी, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
रमेश राई घर चाहिँ बोल्छु, हाल चाहिँ यता दक्षिण ढोकाबाट बोलिरहेको छु।
रमेश राई, भोजपुर, तर अहिले दक्षिण ढोका होइन?
हजुर,
सो के गर्नुहुन्छ तपाईँ?
यता सानो काम थियो होइन, बस्नु चाहिँ यता नयाँ वर्षतिर बसिन्छ। आज सानो काम थियो, यसो हाम्रो वरुण चञ्चलले यहाँ भर्खर आउनु भएको थियो, उहाँसँग भेटघाट सँगै हाम्रो सानो काम थियो, त्यो कामको सिलसिलामा भन्नुभयो र।
हजुर, वरुणजी आफू मात्र होइन कि सबैलाई फोन गर्नु लगाउनु हुँदो रहेछ। कस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ है, एकदम very sweet person.
हेर्नु, हाम्रो वरुणको त के कुरा गर्नु हो, यस्तो क्रेजी हुनुहुन्छ कि यस्तो मिडिया भनेपछि।
I still remember like उहाँले कल गर्नुहुन्छ, त्यसपछि उहाँकै फ्रेन्ड्सहरू अरूले पनि फोन गर्नुहुन्छ, उहाँसँगै आउनुभयो भने त झन् उहाँले फोन गर गर भन्नुहुन्छ होला है। सो खुसी लाग्छ मलाई, वरुणजी एकदमै माया गर्नुहुन्छ हामीलाई होइन।
यसो
अब तपाईँ पनि वरुणजीसँग हुनुहुँदो रहेछ, दुईजना मिलेर साथी मिलेर आज हलिडे, आज बिदाको दिन रमाइलो गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर, पक्कै पनि एक्ज्याक्टली त्यस्तो भन्नु पऱ्यो। जस हाम्रो वरुण एकदमै मिडिया क्रेजी हुनुहुन्छ भने साथसाथै होइन, यस्तो अब उहाँले कस्तो के उहाँको म फोनबाट कस्तो उहाँको हातबाट त मजाले फोन लाग्छ होइन, एक दुईचोटि ट्राई
त्यही भएर तपाईँ त्यहाँ पुग्नु भयो हो, फोन लगाउनलाई तपाईँ त्यहाँ पुग्नु भयो वरुणजीकोमा?
होइन, त्यस्तो होइन, अर्को काम थियो यता दक्षिण ढोकातिर हाम्रो एकजना सानो काम थियो, दाई अलिक बिरामी हुन्छ होइन, बिरामीले लिएर आएको छु अनि दाईसँग आएको होइन, फेरि ठ्याक्कै हाम्रो वरुणसँग भेट भयो, अनि त्यसपछि वरुणसँगै बसेर वरुणले पनि फोन लगाइदिनु भयो है।
हजुर हजुर। So Varunji is very lucky, I must say होइन। लकी भन्दा पनि सब अरूको लागि लकी, उहाँले फोन गरिदिनु भयो भने चाहिँ लाग्छ होइन त?
पक्कै भने उहाँले गर्यो भने हामीले फोन गरेर 1000 पल्ट फोन ट्राई गर्दा पनि फोन लाग्दैन, हाम्रो लाइनै फोनै रिसिभ हुँदैन कि, ठिक टाइममा हुँदैन।
हजुर, ल ठिक छ। आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
मैले पप सङ त्यो प्ले गर्दिनँ है।
कुन गीत भन्नुभयो? फर्स्ट गीत कैलाश खेरको तेरी दिवानी हो।
हजुर हजुर हजुर, त्यो हजुर
5जना विशेषलाई, अब वरुणजीलाई चाहिँ नभनौँ किनभने वरुणजी त अब हामीले पनि वरुणजी वरुणजी भनिसक्यौँ होइन, वरुणजीको लागि त स्पेसल छँदैछ।
हजुर।
वरुणजीलाई र मलाई छोडेर 5जना स्पेसल।
वरुणले के भनेछ मलाई नसम्झे नसम्झ्यो भनेर भने वरुणले उहाँले कट्टी गर्छ होइन। जस्ट अब मिडियाले धेरै माया गर्ने आउट कन्ट्रीमा हुनुहुन्छ, आउट कन्ट्रीमा हुने दाईहरूले पनि मिस गर्न चाहन्छ। हाम्रो चक्रपान्त दाई हुनुहुन्छ, उहाँहरू रेगुलर सुन्नुहुन्छ अरे होइन, मेसेज गर्नुभएको थियो अघि नै, हिजो अस्ति पनि मैले फोन लगाएको थिएँ, अनि त्यहाँ त्यतिखेर सुन्नुभएको थियो रहेछ, रमेश भाइ तपाईँको फोन लगाएको छु, धेरै धेरै मैले मिस गरेको थिएँ, धेरै धन्यवाद भन्नुभएको थियो होइन दाइले। चक्रपान्त दाइले, अनि त्यसपछि हाम्रो यता आरके थापा अनि पर्वत खतिपायो अनि अशोक राई होइन, अनि त्यसपछि हाम्रो नानु सङ्गीता कुलुङ अनि जितबहादुर दाइलाई धेरै मिस गरेको छु उहाँ।
हजुर हजुर। उहाँ हुनुहुन्थ्यो हाम्रो साथी रमेश राई र उहाँले रोज्नुभएको गीत तपाईँहरू माझ राख्न चाहन्छु कैलाश खेरको आवाजमा तेरी दिवानी। हजुर, दिउँसोको 1 बजेदेखि कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र हाम्रो यहाँ मलाई टेक्निकली असिस्ट गरिदिनु हुनका लागि चाहिँ अब सिट हुनुहुन्छ रवि दाई। रवि दाईलाई welcome to के छ नेपाल भन्दै यस तपाईँलाई पनि वान मोर टाइम welcome यो कमर्सियल ब्रेकपछि। र बाँकी रहेका झलकमा रहेका गीतहरू तपाईँलाई थाहा छ भने तपाईँले ती गीतहरू रोज्न सक्नुहुन्छ 5541 905मा। अब बिदाको दिन हेर्नुहोस्, म यहाँभित्र स्टुडियोमा तपाईँहरूसँग गफगाफ गर्दै आजको दिन बिताउँदैछु, तपाईँले रोज्नुभएका गीत सङ्गीतहरू सुनाउँदैछु, आफै पनि सुनेर रमाइलो गर्दैछु। यतिखेर अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? नमस्ते। हेलो। Oh my God.
हिजो हो एलिसा दिजु, मेरी मैनी, यहाँ हामी दुःख सुख गरेर लगभग लगभग बसिरहेछौँ। मारी दसैँको खसी कत्रो के पाल्नु भएको छ, मारी काटकुट पारेर जोडे जस्तो बनाएर खानुपर्छ है, खानुपर्छ।
दर्शन दी,
हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
म राई अशोक यहाँ कोटेश्वरमा बसिरहेको छु।
हजुर
अनि ठ्याक्कै यो मोबाइल क्या मेरो अफ भएको थियो,
हजुर हजुर, अन भयो फेरि।
अनि चार्ज हालेँ, अनि झिकेर फोन ट्राई पो गर्नु पऱ्यो, ट्याक्कै ट्याक्कै एकै पालिमा छिटो रिसिभ पनि गरिदिनु भयो, साह्रै खुसी लाग्यो।
हजुर, सबै श्रेय चाहिँ हाम्रो रवि दाईलाई जान्छ है। रवि दाईलाई बिग thank you भन्नुपर्छ।
धेरै धेरै thanks bro, thanks bro, thanks.
हजुर, म त तपाईँको फोन उठाएँ होइन, हाँस्नुभयो। म त अब तपाईँ आफ्नो साथीहरूसँग हाँसिराख्नु भयो होला जस्तो लाग्यो होइन। एकछिनपछि त अब गाई जात्रा त सकिसकेको छ, गाई जात्रा होइन, कसले चाहिँ जोक गर्नुभयो होला भन्ने सोचिरहेको थिएँ नि। तपाईँ झलक्क चाहिँ याद त आयो मलाई, तपाईँ कोटेश्वरदेखि एकजना साथी हुनुहुन्छ भनेर होइन। अनि के छ हालखबर तपाईँको? राम्रो एक्टिङ गर्नुहुँदो रहेछ त।
प्रायः अभिनय त गर्दै थिएँ, यहाँ चिया खाँदै थियौँ क्या, म यहाँ त एफएमतिरै छु अहिले।
यस्तो गर्मीमा चिया खानुहुन्छ?
हजुर, यस्तो यहाँ हाम्रो भेटघाट त्यस्तै भइरहेको थियो क्या, अनि बसिरहेको थियौँ।
यस्तो गर्मी चाहिँ चिया पिउनु भइरहेछ? ल रमाइलो भेटघाट।
अनि यहाँ बिजुहरू आउनुहुन्छ होइन, प्लस यहाँ दुई तिनजना बिजु अनि हाम्रो दाई हुनुहुन्छ, हाम्रो यहाँ ब्रो पनि हुनुहुन्छ होइन।
सबैलाई नमस्कार है। अनि
उहाँले पनि नमस्कार स्वीकारिसक्नुभयो कि गाई भन्दै हुनुहुन्छ।
आहा, मेरो तर्फबाट पनि hello, big hello to everybody. अनि आज कुन चाहिँ गीत रोज्नुहुन्छ अशोकजी?
मलाई त्यो 3 नम्बर बजाइदिनुहोस् न है।
दिल क्या करे भन्ने शानको आवाजमा हो।
हजुर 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 हजुर,
हजुर, 5जना स्पेसल, ओन्ली 5 है,
ओन्ली 5 छ कि?
ओन्ली 5, ठ्याक्कै ओन्ली 5,
ओके, ल फर्स्ट अफ अल त हाम्रो जति पनि रेडियो तपाईँहरूलाई त बनाउने सुरुमा तपाईँ अनि प्लस हाम्रो टेक्निसियन ब्रोलाई, प्लस हाम्रो जति पनि रेडियो राष्ट्रको कान्तिपुर सुनेर साथ दिइरहनु भएको छ, स्वदेश विदेश जुन अवस्थामा रहेर अहिले इन्जोय गरिरहनु भएको छ, म राई अशोक आइपुगेको छु।
हामीलाई छोडेर। हजुर,
हजुर, सबैलाई सम्झना। अनि आउँदै गरेको नजिकै गरेको हिन्दू धर्मावलम्बीहरूको महान चाड दसैँ तिहारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना अग्रिम रूपमा होइन। अब ठ्याक्कै 5जना हुनुहुन्त यहाँ 4-5जना रहनु भएको छ उहाँ सम्पूर्णको लागि, प्लस हाम्रो यहाँ सँगै टिकाले ब्रो छन्, प्लस हाम्रो सबै हुनुहुन्छ। अनि हाम्रो अमृता राई, विमला राई, अनि डियर उमा सापकोटा, वरुण चञ्चले ब्रो, रोशन फलाङ ब्रो लगायत सम्पूर्ण साथी सङ्गीलाई मिठो सम्झना, दिवराज वालिङ, गणेश थापा ब्रोको लागि, सुरज बरालको लागि अनि आयुषिक तेलको लागि भन्ने छुट्टिन्छ। हजुर, नमस्ते, बाई।
अलराइट, सो उहाँले हुन्छ नि 5जनालाई भन्दै धेरै धेरैजना सबैजनालाई सम्झिनु भएको छ। उहाँ हुनुहुन्थ्यो Ashok Rai, all the way from Koteshwar. उहाँले रोज्नुभएको गीत तपाईँहरूमा राख्न चाहन्छु। Here we go, enjoy गर्नुहोला एन्ड यस कार्यक्रम सुन्दै गर्नुहोला। We shall be right back after this last commercial break. Well, yes, it's time for me to sign off with that commercial break. Welcome back र welcome back भन्दै मैले बाई पनि भन्ने समय भइसकेको छ र प्रविधिमा साथ दिनुहुने नवराज दाई र रवि दाईलाई धन्यवाद दिँदै यस प्यार में कभी कभी फिल्मबाट यो निकै नै रोमान्टिक गीत तपाईँहरूमा छोड्दै आजको कार्यक्रम के छ नेपालबाट म बिदा हुन्छु। तपाईँ र मेरो भेट के छ नेपालमा फेरि पनि थर्सडे मेरो टाइममा हुने नै छ। Until then, take care, bye bye.